जुन विभेद छ, विभेद भइरहेको छ, त्यो पनि सामाजिक जनतामा होइन, हामी आपसमा हाम्रो चाहिँ कुनै भेदभाव छैन। यो शासकहरूद्वारा, राज्यद्वारा, राज्यको जुन यन्त्रहरू छ उनीहरूको द्वारा चाहिँ यो विभेद भइरहेको छ। र हामीले सङ्कल्प पनि लिएका छौँ कि त्यो आन्दोलन, विभिन्न आन्दोलनद्वारा, चाहे त्यो जनआन्दोलन हो, चाहे मधेस आन्दोलन हो, त्यो विभेदलाई चाहिँ अन्त गर्ने। वास्तविकमा अहिले जुन उकुस मुकुस भइरहेको छ र जुन संविधान कस्तो जटिल बनेको छ, संविधान अहिले लागू गर्दाखेरि त्यो जटिलताहरू चाहिँ देखा परिरहेको छ कि संविधान चाहिँ सबैको जो सङ्कल्प लिएको थियो त्यो अनुसार चाहिँ संविधान बनेन र यही संविधान यसमा संशोधन गरिएन भने विभेद चाहिँ जारी रहन्छ। त्यसै कारण हामीले यो सबैले बुझ्नुपर्छ, यो कुनै जाति विरुद्धमा होइन, यो पहाड या मधेसको विरोधमा होइन यो आन्दोलन, यो त गरिबी, अशिक्षा, अन्धविश्वासको विरुद्धको सङ्घर्ष हो, जसको कारण हामी पछाडि परेका छौँ। त्यसै कारण यो सङ्घर्ष त हामी हाम्रो आफ्नै विरुद्धको सङ्घर्ष हो। यदि हामी बिमार छौँ भने त इलाज त हुनैपर्छ, दवा त हामीले नै खाने हो।